सर म्यामहरू नमस्कार। जिल्ला हुलाक कार्यालय गोरखादेखि यो एउटा भिडियो बनाउँदैछौँ। खास गरी या फेसबुकको पनि प्रयोग र पिट्स PITS को पनि कसरी अझै राम्रो प्रयोग गर्न सकिन्छ सेवा प्रवाहमा, सर्भिस डेलिभरीमा भन्ने। फेसबुक प्राय जिल्ला हुलाक कार्यालयको छँदैछ। अहिले प्राय जिल्ला हुलाक कार्यालयको वेबसाइट पनि लगभग बन्ने क्रममा बनिरहेकै चरणमा छ क्यारे। त्यो बनिसकेपछि अझै हाम्रो सेवा प्रवाह अझै राम्रो, अझै भरपर्दो या भनौँ न अझै स्ट्यान्डर्ड हुनेछ भन्ने हामीले विश्वास लिन सक्छौँ। अब खास गरी फेसबुकको पनि हामीले राम्रो प्रयोग गर्न सक्ने रहेछौँ भन्ने कुराहरू देखाउन पनि केही सेयर गर्न खोजेको साथीहरूमाझ, सर म्याडमहरूको माझमा। जस्तै युट्युब भिडियोहरू पनि केही बनाएर मैले सेयर गर्न थालेका छौँ यहाँ जिल्ला हुलाक कार्यालय गोरखादेखि। कतिपय सर म्यामले हेर्नुभएको छ र केही चिज चाहिँ जस्तै यसरी चिठीहरू व्यक्ति नभेटिँदा यसरी सेयर गर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि भेटिँदो रहेछ के। धन्यवाद सबैजनामा, तपाईँहरूको यो पोस्ट सेयर गर्नुभएको कारण सम्बन्धित व्यक्तिले पत्र बुझिलिनु भयो भन्यो। यो पोस्ट त्योभन्दा एक दुई दिन अगाडि राखेको थियो। यहाँ कति छ भन्दाखेरि 37 सेयरसम्म भएको रहेछ। यसरी सेयर भइसकेपछि व्यक्तिले भेटाउनु भएको छ चिठीपत्र। त्यसै गरी अर्को चिठी पनि भेटिएको छ। यस्तै गरी सबै यो पोस्ट मार्फत सम्बन्धित व्यक्तिले जानकारी प्राप्त गरी कार्यालयमा उपस्थित भई पत्र बुझिलिनु भएको छ। सेयर गरेकोमा सबैलाई धन्यवाद भनेर यसरी हामीले सेयर गर्दा पनि व्यक्तिहरू भेटिनु भएको छ है। एउटा यो त नर्मल चिज भइहाल्यो फेसबुकको सेयरिङका कुराहरू, यसले पनि भेटिँदो रहेछ। अर्को चाहिँ युट्युब च्यानलको पनि सुचारू भनेर हामीले यसरी केही भिडियोहरू राख्न सुरु गरेका छौँ र यो आजको एउटा भिडियो पनि त्यसैको क्रमशः त्यसैको कुराहरू सेयर गर्दैछु। खास गरी पिट्सलाई कसरी बेटर बनाउन सकिन्छ, पिट्समा के के गर्न सकिन्छ भन्ने कुराहरू सेयर गर्न खोजेको आज। यो एउटा चिठीको ट्र्याकिङ हेरौँ है। यो चिठी चाहिँ गोरखादेखि काठमाडौँ पठाएको रहेछ। यहाँ आरडी नम्बर हान्नुभयो भने यो त जोसुकैले हेर्न सकिहाल्छौँ। गोरखादेखि काठमाडौँ पठाएकोमा यो यस्तो देखियो। जस्तै गोरखाको चाहिँ गोरखामा गोरखा डिपिओको फोन नम्बर, मोबाइल नम्बर पनि यसरी देखियो नि हो। यो चाहिँ कसरी बनाउन सकिन्छ, यो सबैले बनाउन सक्दो रहेछौँ के। यो गर्दा जिपिओ काठमाडौँ, त्यस्तै रुम नम्बर 22, अब यो पोस्टल प्लाजा बबर महल भने कहाँ हो, यिनीहरूको फोन नम्बर पनि अफिसियल फोन नम्बर राख्न सक्यौँ भने भोलि चिठी सर्च गर्ने व्यक्ति या जोसुकै भनौँ न क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूले सिधै कहाँ चिठी पुग्यो उहाँ फोन गर्न सकिन्छ। एउटा यो बेटर हुँदो रहेछ। जस्तै गोर्खादेखि काठमाडौँ गएकोमा चाहिँ काठमाडौँको यहाँ देखिएन र त्यति मात्र होइन कि अर्को चाहिँ फाइनल डेलिभरी गर्ने पनि धेरै जसो जिल्लामा चलन रहेनछ जहाँ पिट्स चलेको छ। जस्तै फाइनल डेलिभरी गर्ने चलनमा यो चाहिँ हो झापा। झापा चाहिँ एउटा चिठी पठाएर हामीले ट्र्याकिङ गरेका थियौँ। झापा, चितवन जस्ता केही जिल्लामा गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो त्यो चाहिँ। जस्तै झापामा चाहिँ यहाँ यसरी हेर्न सकिन्छ नि, झापा पहिला चितवनकै हेरौँ त्यसपछि झापाको हेरौँला। काठमाडौँबाट चितवन गएको एउटा चिठी यसरी हुलाक विभागको काउन्टरबाट हुँदै हुँदै चितवन डिपिओ गएर गुड कन्डिसन चितवनको सोमनाथ लामिछाने। यी सोमनाथ लामिछाने भने त के हो भन्दाखेरि एजेन्ट हो नि, एजेन्टलाई ह्यान्डओभर गरियो। त्यसपछि एजेन्टलाई ह्यान्डओभर गरिसकेपछि अर्को चाहिँ डेलिभरी देखाइयो। डेलिभरी चाहिँ मन्जु पौडेल भन्नेले यहाँ डेलिभरी ल्याएको देखिन्छ है, मन्जु पौडेलले भनेको। अब यति मात्र नभएर यो त फार बेटर देखियो नि अघिको भन्दा। जस्तै यो काठमाडौँको भन्दा त झापाको त फार बेटर देखियो। यी मन्जु पौडेलले बुझिसकेको चिठी डेलिभरी देखाइयो। अनि झापामा पनि यही चाहिँ गर्नुभएको रहेछ, तर झापामा चाहिँ के गर्नुभएछ भन्दा पिट्स चलाउने साथीले ख्याल गर्नुहोला, यो डेलिभरी चाहिँ एक स्टेप माथि देखिया छ नि, यो 9 नम्बर यहाँ 8 नम्बरमा डेलिभरी देखियो। यो डेलिभरी चाहिँ पछि हुनलाई के हुनुपर्थ्यो भन्दाखेरि खास एजेन्ट पोस्टम्यान चाहिँ हेमकुमार वाग्ले भन्ने हुनुहुँदो रहेछ। हेमकुमार वाग्लेको पोस्टम्यान बुकमा पक्कै देखिन्छ यो जिल्ला अदालत भद्रपुर झापा भनेर। अनि त्यो हुनलाई चाहिँ यो डेट अलि ख्याल गर्नुपर्छ बरु। यो 6/30/2024, 2024 6/30 नै छ। यो कति 12:37 PM छ, अनि यो 12 AM भएपछि त यो चाँडै हुने भयो। त्यही भएर यो टाइम म्यानेज गर्दा, टाइम मिलाउँदा पनि कहिलेकाहीँ लिएन, यहाँ ट्राई गरेको त्यो एकचोटि जिपिओमा सरहरूसँग पनि कुरा गरौँला। त्यो गर्नुभन्दा बरु यसको एक दिन पछाडि हालिदिनु भयो भने ठ्याक्कै तल आउँछ। 6:30 छ भने 6:31 हालिदिनु भयो भने त्यसको जस्ट तल आउँदो रहेछ। अब यही चिज चाहिँ जस्तै गोर्खामा हामीले कसरी गऱ्यौँ भन्दाखेरि गोर्खाको तपाईँले एउटा चेक गर्नु त, ARR यो नम्बर हालेर जिपिओमा सर्च गर्न सक्नुहुन्छ। डोमेस्टिक ट्र्याकिङमा गएर चेक गर्दा यसरी काठमाडौँबाट गोरखा आयो, ए गोरखा आयो। गोरखाबाट हामीले यो पहिला चाहिँ कहाँ गएको छ भन्दाखेरि भच्छेक इलाका हुलाक हो, अब अहिले त पालिका हुलाक भइसक्यो। गोरखा पोस्ट अफिस अजिरकोट गाउँपालिका भच्छेक भनेर त्यहाँको पनि फोन नम्बर पनि छ है। जस्तै ती यो हाम्रो पालिका हुलाक या इलाका हुलाक जे भने पनि त्यसको अफिसियल फोन नम्बरै हो यो। गोरखामा अहिले हामीले हरेक इलाकालाई एउटा सानो फोन भनौँ न, 1000-1500मा एउटा फोन आउँदो रहेछ, 1200मा, अनि 10वटा इलाकामा 12-15 हजारमा यो काम सकिँदो रहेछ के। 12-15 हजार भनेको त त्यति ठुलो एमाउन्ट पनि होइन। अनि त्यसमा महिनाको 100-200 भए पनि रिचार्ज मात्र गरिदिन सक्यौँ भने पनि ठुलो एमाउन्ट नआउँदो रहेछ। त्यसले एकदमै इफेक्टिभ हुने देखिएको छ है। यो अन्यत्र पनि सर म्याडमहरूले उ गर्न सक्नुहुन्छ। जस्तै यो कहाँ गयो, भच्छेक गयो। अब भच्छेकबाट पनि मान्छे पत्ता नलागेर फिर्ता आएको देखियो। फिर्ता आइसकेपछि मान्छे चाहिँ गोरखा बजारमा आएर रिसिभ गर्ने कि भन्ने कुरा आइसकेपछि पोस्टम्यान जङ्गबहादुर आले हो। जस्तै यहाँ अगाडि चाहिँ उसको हेरौँ न, चितवनको सोमनाथ लामिछाने मात्रै छ नि त। अब त्यति मात्र नभएर हामीले त्यसमा के गर्न सक्छौँ, यी पोस्टम्यान पनि लेखेर लेख्न सक्यौँ, जङ्गबहादुर आले, उहाँको फोन नम्बर पनि हाल्न सक्यौँ। त्यो गर्दा भोलि चिठी सर्च गर्ने बेला यी पोस्टम्यानकै फोनमा फोन गर्न सकिन्छ। अनि त्यसपछि हामीले फेरि उ गरिसकेपछि नवीन धितालले बुझ्नुभयो, बुझाइयो, यी डेलिभरी पनि देखाइयो। डेलिभरीमा पनि जस्तै चितवनले राम्रो गरेको छ यहाँ, यी मन्जु पौडेलले बुझेको छ। अब यही चिज चाहिँ हामीले के गर्यौँ, नवीन धितालले बुझ्नु पनि भएको छ र उहाँको एउटा सम्पर्क नम्बर पनि राखिदियौँ। यति गर्दा यो क्लियर हुँदो रहेछ के, जसलाई यो चाहिन्छ यसरी यो फोन नम्बर सहित हामीले राख्न सक्छौँ भन्ने कुरा आज तपाईँहरूलाई सेयर गर्न खोजेको मात्रै हो। जस्तै त्यो कहाँनिर गएर गर्न सकिन्छ भन्दाखेरि ल हेर्नुहोस् है, यो आफैले सकिन्छ, आफूले हेरौँ साथीहरूले, सरहरूले, म्यामहरूले, होइन भने जसले पिट्स चलाउनुहुन्छ, पिट्स चलाउने, जसले एडमिन युजर चलाउनुहुन्छ उहाँहरूलाई। जस्तै सेटअपमा गइसकेपछि पहिला चाहिँ युजरमा, जस्तै मैले यो सिकाउन थालेँ, पहिला चाहिँ यो व्यक्तिको जस्तै जङ्गबहादुर आलेको फोन नम्बर चाहिँ कसरी राख्ने पोस्टम्यानको भन्दाखेरि यो चाहिँ हामीसँग अहिले भर्खर हेरिसक्यौँ। यी सेटअपमा गएर युजरमा चाहिँ गयौँ। युजरमा गइसकेपछि यसरी हरेक व्यक्तिको फोन नम्बर यहीँनिर ब्राकेटमा राख्यो भने हुने रहेछ के। जस्तै यहाँनिर यो विनोद प्रसाद गएर यो मेरै हो, यहाँनिर यसरी हाल्न सकिन्छ। फोन नम्बर यसरी हालियो भने ल 1 2 3 नभए गोर्खाकै फोन नम्बर हालौँ, 98 985607070112 भनेर यस्तो गएर सेभ गरिदियौँ भने नामसहित ठ्याक्क नम्बर आउँदो रहेछ क्या। यो नम्बर आइसक्यो भने त यहाँ इजिली हामीले देख्न सक्ने रहेछौँ। अघि हामीले भन्यौँ नि यहाँनिर पोस्टम्यान भनेर ट्याक्कै नाम र नम्बर आउँदो रहेछ। यो त पहिलो पोस्टम्यान बुकको कसरी गर्ने भन्ने। अर्को चाहिँ हाम्रो अफिसको या हाम्रो इलाकाका कसरी इन्ट्री गर्ने भन्ने। यो डेलिभरी जनाउने साथीले यहाँनिर गरिदिएपछि यसमा ठुलो समस्यै भएन। डेलिभरी जनाउने सर म्याडमहरूलाई यो थाहा होला, ठ्याक्क त्यहाँ हिस्ट्री जहाँनिर लेखिन्छ त्यहीँ गर्ने। अब यो अफिसको र इलाकाहरूको कसरी गर्ने भन्दा त्यो पनि फेरि यहीँ सेटअपमा एडमिन युजरमा युजर भन्नेमा जाने। युजरमा गइसकेपछि कहाँ गयो सेटअप, युजर अर्गनाइजेसनमा जानु पर्यो। अर्गनाइजेसनमा गएर यसरी हामीले चाहिँ गोर्खाको हरेकको फोन नम्बर यहाँनिर ट्याक्क राखेका छौँ। यो गर्दा के भयो, यहीँनिर तपाईँले फोन नम्बर राखिदिने, यहीँनिर राखिदिनु भयो भने त्यसले काम गर्छ। जस्तै यसले के फाइदा हुन्छ, कसरी सजिलो हुन्छ भन्दा भोलि डिस्प्याच हेर्ने बेला, जस्तै डिस्प्याच गर्ने सर म्याडमहरूले डिस्प्याचमा पनि हेर्नुभयो भने एड न्यू डिस्प्याच गर्नुहुन्छ। जस्तै गोर्खाको कसरी देख्न सकिन्छ भन्दाखेरि डेस्टिनेसन, अब जिओ गोर्खाको सबै हामीले के गर्यौँ भन्दाखेरि GORKH गोर्खा, ओके, गोर्खा, गोर्खाको हरेकको फोन नम्बर देखियो होला। हेर्नुहोस् त, गोर्खाको डिपिओ गोर्खा, यो अफिसको एक्स्ट्रा पोस्ट अफिस भनेको यो आरू पोखरी इपिओ अतिरिक्त हुलाकको पनि हरेकको फोन नम्बर सहित राखिसकेपछि अब हामीले हरेक इलाका र पालिकाबाट चलाउँदैछौँ। त्यो भएपछि अगाडि गोर्खा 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 आइसकेपछि त हामीलाई सर्च गर्नु पनि सजिलो भयो। यो सबै हामीले आफै एडिट गर्न सक्ने रहेछौँ। कसरी गर्ने अघि मैले भनिसकेँ नि, हो यसरी गर्न सक्यौँ भने जस्तै कसरी गर्ने, यहाँनिर सेटअपमा जाने, अर्गनाइजेसनमा जाने, अनि अर्गनाइजेसनमा यहाँनिर गइसकेपछि एकछिन नेट चलेन, हाम्रो गोर्खा तपाईँको आफ्नो जिल्ला यहाँनिर हेरेर गराउन सकिन्छ, आफ्नो जिल्लाको गराउन सकिन्छ। जस्तै गोर्खाको अर्को हेऱ्यौँ भने सर र अझै गोरखा तल जाउँ त, यो चाहिँ गोर्खाको देख्दा थाहा भइहाल्यो नि, फोन नम्बर सहित छ यहाँ गोरखा भनेर छ। यसलाई पनि एडिट गर्न सकिन्छ। यो हामीलाई एडमिन युजरलाई दिएको छ है। यसरी यो गऱ्यौँ भने यसले धेरै बेटर हुने चान्स देखिन्छ। ओके, ल मलाई लाग्छ केही कुराहरू सिक्यौँ होला पिट्सको। बाँकी चाहिँ अझै पिट्सलाई कसरी बेटर गराउन सकिन्छ भनेर जिपिओमा हाम्रो IT officer Saurabh सरहरू लगायतको टिमहरूसँग सरसल्लाह पनि गर्न सकिन्छ। उहाँहरूले पनि अस्ति माग्नु भएको छ क्यारे कसरी पिट्सलाई बेटर बनाऊ भन्ने। अब जति सक्दो हामीले पिट्सलाई राम्रो गराउन सक्यौँ भने, पिआइटिएस राम्रो भयो भने र यसको प्रचार पनि हुन जरुरी रहेछ। कतिपयलाई यो थाहा रहेनछ कि हाम्रो चिठी कसरी कहाँ पुग्यो भन्ने। यो डोमेस्टिक ट्र्याकिङ त जसले पनि गर्न सक्छ हो। यो ट्र्याकिङ गरेर जोसुकैको चिठी कहाँ पुग्यो भनेर हामी थाहा पाउन सक्छौँ है भन्ने खबर मात्र हरेक पब्लिकलाई थाहा हुन थाल्यो भने केही हदसम्म चाहिँ हुलाकको या चिठीको आदान प्रदान हुने चाहिँ बढ्न सक्छ भन्ने लाग्छ है। ल हस्, thank you सबैजनालाई।